सुरुमा म यहाँहरू सँग यता शान्ति राज हैन, शान्ति राज राईसँग कुराकानी गर्छु, जो चाहिँ पछिल्लो समय नेपाली किम जोङ उन भनेर पनि चिनिँदै आउनु भएको छ। उहाँ चाहिँ पूर्वमा एकदमै धेरै अस्तित्वमा रहेको किराँत पार्टीबाट बिलङ गर्नुहुन्छ र तपाईलाई धेरै धेरै स्वागत छ सर फेरि पनि।
धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई।
हजुर, यता हुनुहुन्छ नेकपा नेता पुण्य गौतम, जो सामाजिक सञ्जालमा एकदमै भाइरल पनि हुनुहुन्छ र उहाँको पछिल्लो समयको यो जुन घटनाक्रमहरू छन् यी क्रमहरूले गर्दा पनि उहाँ निकै नै चर्चित हुनुहुन्छ। पुण्यजी, यहाँलाई पनि धेरै धेरै स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
र हामीसँग हुनुहुन्छ पूर्व एसएसपी र नेपाल राष्ट्र निर्माणका संयोजक किबाहाङ राई। राई सर, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार, म किवाङहाङ राई।
र हामीसँग हुनुहुन्छ के अरे
मङ्गल
मंगल नेशनल अर्गनाइजेसनका अध्यक्षज्यू,
केन्द्रीय
केन्द्रीय सदस्यज्यू, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
र अब शान्ति सरबाटै जाउँ होइन, खास गरी यो राजावादी भन्नेहरू आफूले आफूलाई पछिल्लो समय सुदूरपश्चिमका विभिन्न जिल्लामा उनीहरूका क्रियाकलापहरू देखिँदै आएको छ र सँगसँगै अब उनीहरूको कार्यक्रम चाहिँ राजधानी केन्द्रित हुने भन्ने कुरा पनि आएको छ।
हजुर,
के हो आजको विषयवस्तुमाथि चाहिँ हजुरले प्रश्न पारिदिनुहोस्।
धन्यवाद प्रश्नको लागि प्रेमजी। एउटा कुरा चाहिँ हामी क्लियर हुनुपर्छ होइन, एउटा हामी लोकतान्त्रिक देशमा छौँ र सँगै गणतान्त्रिक देशमा छौँ। सबैले आफ्नो स्वतन्त्र अभिव्यक्ति राख्न पाउँछ, आफ्नो कुराहरूलाई जनताका बीचमा राख्न पाउँछ। तर त्यो जनताका बीचमा राख्दै गर्दाखेरि पनि हाम्रो संविधानमा उल्लेखित गरिएका कुराहरू, जुन कुराहरू चाहिँ जुन कुराहरूले चाहिँ धार्मिक होइन देखि लगेर सामाजिकदेखि लगेर राष्ट्र निर्माणका भविष्यमा असर पर्ने कुराहरू गर्न पाइँदैन, त्यो कुराहरू लेखेको छ, स्पष्ट लेखेको छ र नेपाली जनताले, 3 करोड जनताले आफैले लेखेको संविधान हो त्यो नटजो। त्यो विषयमा बातहरू यो धेरै लामो हुन्छ, बाततिर गयो भने राजावादी भन्छन् क्या। बात निर्माण हुनको लागि के के चाहिन्छ तिनीहरूलाई थाहा छ होइन। त्यत्तिकै वादी भनेर भनेको छ। त्यो वादी भनेको त एउटा हाम्रो एउटा रेस्पेक्टेड एउटा समुदाय छ त्यो पश्चिममा, त्यो वादी बन्न खोज्या हो कि होइन। वाद बन्नलाई त धेरै लामो हिस्ट्री चाहिन्छ। राजाको कहाँबाट वाद छ, कसरी वाद बन्छ, त्यो हावा कुराहरू गर्ने। तर एउटा कुरा पछिल्लो अवस्थामा एउटा केही सत्तामा रहेका दुई तिहाई सहितका पार्टीका सत्तामा बसेका पार्टीहरूको किचोलोलाई त्यसलाई चाहिँ अलिकति धमिलो माछा, धमिलो पानीमा माछा मार्न खोजिराखेको जस्तो र देशको राजनीतिक अवस्था चाहिँ अलिकति अस्थिर भएको बेलामा केही भारु, केही डलर र केही युरोपियन उसबाट होइन पैसाबाट त्यसलाई चाहिँ परिचालित भएर भाडाका टट्टुहरू भन्छु म चाहिँ, सिधै भन्छु, ओपन च्यालेन्ज छ, भाडाका टट्टुहरू जम्मा पारेर। म त्यो किन भन्दैछु भने हेर्नुहोस्, त्यो धनगढीमा गरेका आन्दोलन पनि त्यही मान्छे छ, पोखरामा गरेको मान्छेको मान्छे त्यही मान्छे छ, बाइक त्यही छ, झन्डा त्यही छ, त पुग्छन् चाहिँ कसरी क्या? एउटा कुरा म क्लियर भन्छु, केही राजावादी भनाउँदाहरू हिजोको दिनमा हामीसँग चिया खान्थे र हामीले चिया खाएको पैसाहरू हामीले तिर्दिएका मान्छेहरू छन्।
भनेपछि अहिले जति पनि यो उग्र रूप देखिएको छ राजावादी पक्षधरहरूको, यो केवल भाडामा ल्याइएका व्यक्तिहरूले आन्दोलन गरिरहेका छन् भन्ने स्थिति।
किन त्यही त सीमा छेउछाउमा आन्दोलन गर्नुको कारणै त्यही हो नि। पारीबाट पनि जहाँ जहाँ सीमा क्षेत्रबाट छ, पारीबाट पेट्रोल हालिदिएर मासु भात खुवाएर गरिएका आन्दोलन हो। यो नेपाली जनताले गरेको आन्दोलन होइन र यो नेपाली जनताले चाहेको आन्दोलन पनि होइन।
भनेपछि किराँत पार्टी चाहिँ गणतन्त्रको पक्षमा छ।
गणतन्त्रको पक्ष भने त किराँत पार्टी त सधैँ लोकतान्त्रिक मूल्य र मान्यतालाई एक्सेप्ट गर्छ, नेपाली जनतालाई आफ्नो सार्वभौम मान्छ, नेपाली जनतालाई आफ्नो सीमा राखेर काम गर्छ, सम्पूर्ण नेपाली जनताको भावनालाई त्यसले चाहिँ प्रतिनिधित्व गरेर गर्छ। जुन कुरा तपाईँले गर्नुभएको, जुन राजावादीहरू भनिएका छन् ती सबै भाडाका टट्टुहरू हुन्। एउटा कुरा
के गर्छ अब किराँत पार्टीले? किनभने उनीहरू त आन्दोलन गर्ने अब निश्चित भइसक्यो, कति अर्ब पैसा पनि आयो, घुसपेट भयो यो आन्दोलनमा भनेर भन्ने कुराहरू पनि आएको छन्।
किराँत पार्टीले चाहिँ हजुर,
अब चाहिँ यो आन्दोलनलाई निस्तेज पार्नको लागि किराँत पार्टीले के गर्छ त अब?
किराँत पार्टीले भने मैले बारम्बार भन्दै आएको छु, जो राजावादी भनेर आउँछ, हामी धेरै कुरा त हाम्रो पूर्वबाट बिलोङ छ प्रदेश नम्बर 1 बाट र अन्य हाम्रो 77 जिल्लामा छ संगठन, 77 जिल्लाको संगठनले उ गर्छ। विशेष गरी चाहिँ प्रदेश नम्बर 1 मा चाहिँ जो राजा आऊ देश बचाऊ भनेर आउँछ नि, त्यसलाई चाहिँ हामी स्याल लखेटे जस्तै होइन, बिरालोलाई बोरामा हालेर चुट्या जस्तै लगेर हामी चाहिँ त्यो गदलाई चुटिन्छ नि त्यसै गरी मुर्रा हान्छौँ। किनभने यो हाम्रो गणतन्त्र नटजो एउटा लामो इतिहास बोकेको छ, एउटा लामो क्रान्तिबाट प्राप्त भएको छ।
भनेर मात्रै भएन नि त, व्यवहार पनि चाहियो।
हामी व्यवहार उतार्छौँ, त्यसै त भन्दैछौँ त, राजावाद त आउनु त पर्यो नि त, देखिनु पर्यो नि त।
कसरी उतार्नुहुन्छ?
तर यहाँ मात्रै नभएर
20 गतेको आन्दोलनमा के हुन्छ तपाईँहरूको भूमिका?
20 गतेको हामी 15 गतेदेखि आन्दोलन सुरु गर्छौँ। हाम्रो पनि आन्दोलन छ, गणतन्त्र जिन्दाबाद भन्छौँ।
राजावादीहरूलाई कुट्नुहुन्छ?
कुट्ने भन्ने कुरा उनीहरू भिड्न आयो भने हामी पछि हट्दैनौँ। तर यस्ता गणतान्त्रिक देशमा मैले अघि नै भनेको छु, सबैको भावनाहरू राख्न त पाइन्छ, तर भावना राख्दै गर्दाखेरि राष्ट्रिय अखण्डता, राष्ट्रिय सुरक्षामा नै जुन 125 जाति मिलेर बसेको राष्ट्र छ त्यसलाई नै एउटा एकल जातीय, हिजो त्यसो भने त राजा ल्याउने हो भने त
तर गणतन्त्रमा राजावादी भए पनि आफ्नो कुरा त राख्न पाइएला नि।
राजा त राख्न पाइयो नि त, तर एकल शासन लाग्ने कुरा, राष्ट्रिय अखण्डताको विषयमा राष्ट्रलाई नै छिन्न भिन्न पार्ने, सबै जातिलाई नै नामित पार्ने, एउटा आदिवासी के अरे आदिवासी दलित महिला होइन शिल्पी समुदायदेखि लगेर सबैको त्यहाँ ब्राह्मण आर्यहरूको नै एउटा इतिहासदेखि लगेर उनीहरूका सांस्कृतिक आक्रमण गरेर उनीहरूका नाबेट पार्ने काम हुन्छ भने त कसले सहन्छ? यो त यो सानो कुरा होइन नि त, यो गणतन्त्र भनेको त कसैले गरेको कुरा होइन नि त, यो त 3 करोड नेपाली जनताहरूले ल्याएको कुरा हो नि त। हिजोको दिनमा 62-63को आन्दोलनको एउटा म्यान्डेट हो नि त त्यो, र त्यो म्यान्डेट प्राप्त गर्दै गर्दाखेरिको दिन त 2007 सालको क्रान्ति छ होइन, त्यहाँ हाम्रो रामप्रसाद राईदेखि लगेर हाम्रो सिंहदरबार कब्जा गरेको इतिहास छ।
भनेपछि यसरी बुझौँ, शान्ति सर यसरी बुझौँ कि त्यसो भए यदि 20 गते उनीहरूले आन्दोलन गर्यो भने तपाईँ राजावादीको खुट्टा बाज्नुहुन्छ।
हजुर, हामी बाँच्न तयार छौँ।
त्यसको लागि तपाईँहरूको आन्तरिक तयारी भइसक्यो अथवा हुँदैछ?
हामी भइसक्यो पूर्वमा होइन, पूर्वमा चाहिँ अब पूर्वमा त एउटा हाम्रो मोर्चा छँदैछ, यहाँ पनि मोर्चा बन्दैछ। पूर्वमा राष्ट्रिय जनमुक्ति पार्टी, सङ्घीय लिम्बुवान पार्टी, किराँत पार्टी, मङ्गल अर्गनाइजेसन होइन, डाक्टर गोपाल गुरुङदेखि लगायत जे जति छन् क्षेत्रीय प्रतिनिधित्व गर्छ र त्यहाँबाट हामी एउटा राजनीतिक धारबाट उठेका पार्टीहरू चाहिँ एक छौँ त्यहाँ।
ओके शान्ति सर, एकछिनमा म फेरि तपाईँसँग आउला।
ओके,
अब जाउँ पुण्य गौतमसँग, जो चाहिँ नेकपाको नेता पनि हुनुहुन्छ र उहाँले कुनै समय जनयुद्ध पनि लड्नु भएको थियो यही गणतन्त्र संघीयताको प्राप्तिका लागि भनेर। अब फेरि पनि यो गणतन्त्र धरापमा पर्यो पुण्य सर, होइन, धरापमा पर्यो भनेर भन्नेहरू छन् भनौँ न यसरी। अब यसरी भनिरहँदा तपाईँको विश्लेषण चाहिँ के छ? यो राजावादीहरूको आन्दोलनले चाहिँ के गर्न खोज्या हो? तपाईँको कुरा सुनौ न अब।
यतिखेर केही मुठीभर तत्त्वहरूले जनआन्दोलनले दरकिनार गरेका, जनताले वडा सदस्यमा पनि जमानत जफत गराएर एउटा किनारामा धकेलेका, उदासीको गीत गाएर आत्महत्या गर्नु अगाडि अन्तिम न्वारनदेखिको बल निकालेर केही तुजुक गर्न सकिन्छ कि भनेर जनताको अधिकार विरुद्ध खनिएका देशका कट्टर बैरीहरू, मातृभूमिका दुश्मनहरू कन्दनी कसेर 12 हाते पटुकी कसेर जनताको अधिकार विरुद्ध धावा बोलिरहेका छन्, संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलो फड्को गरिरहेका छन्। मलाई एकजना रेडियो कर्मीले बिहानै सोध्नुभयो, राजा आउँछ कि क्या हो, राजतन्त्र आउँछ कि क्या हो, राजावादी सल्बलाए भन्नुभयो। मैले भने राजावाद भन्ने टर्मिनोलोजी फिलोसफिकली रङ छ। गणतन्त्र एउटा मान्यता हो, फिलोसफी हो। राजतन्त्र हुन सक्छ तर राजावाद एउटा व्यक्तिमा वाद जोडिँदैन भनेर मैले भनेको थिएँ। अर्को कुरो मैले उहाँलाई ठट्टै ठट्टामा भनेको थिएँ, पुण्यतन्त्र आउँछ तर राजतन्त्र आउँदैन भन्दा उहाँ हाँस्नुभयो। मैले भने भ्रम नपरोस्, पुण्यतन्त्र भनेर पुण्य गौतमले आफ्नो नामको विज्ञापन गरेको होइन। पुण्यतन्त्रको माने हो न्यायतन्त्र, समाजवाद आउँछ, त्यसकारण भलाइ गर्ने सिस्टम आउँछ भनेर मैले भनेको थिएँ।
सबैको पुण्य
साथीहरू, भ्रम नरहोस्, राजावादीहरू पामर, लाची, कायर, हुतियारा, बेसारे, रकमी, जाली, जेली, कपटी, दुष्ट भएर कन्सपिरेसी थ्योरी अन्तर्गत एकदमै मानसिक असन्तुलनमा पुगेर के भन्न थालेछन् भने स्क्रिनसट आफै बोल्छ, म बोल्दिनँ। र अब राजा पनि भारतले ल्याउँछ, खेच्नु होला यसलाई। यो राजाभन्दा चर्को राजावादी जसले नारायण नीतिमा कविता लेखेर चराचुरुङ्गीको गीत सुनेर सन्तुष्ट भएका पूर्व राजा जो अहिले फेरि जनताको तागतको कारण नागार्जुन पुग्नु भएको छ र त्यहाँ पनि गीत सुनिरहनु भएको छ, कविता लेखिरहनु भएको छ र उहाँ नागरिक भएर बस्न तयार छु भन्ने म्यासेज दिनुभएको छ।
चिया बगानमा
र उहाँको सुपुत्र भनौँ वा कुपुत्र जो गाँजा भाङको कारण बिग्रिएर आफ्नो जिन्दगी बर्बाद भइसकेपछि महँगो महँगो बाइक चढ्दै को छ यहाँ राजावादी? कोही पनि राजावादी छैन, हामी सबै नेपाली भनिरहनु भएको छ पारस, जसमाथि प्रवीण गुरुङको हत्या गरेको संगीन इल्जाम पनि छ। र उहाँहरूको पिता पुत्र दुवै गणतन्त्र सरकार र शिरपेच बुझाएर थबक्कन नागरिक भएर सम्मानित नागरिक हुन्छु है भनेर आफ्नो अपरम्पार धनकुबेर जस्तो भएर ठूलो सम्पत्तिको हिस्सा जोगाउनको निम्ति आफ्नो बाँकी रिटायर लाइफ बिताइरहेको बेला राजा भन्दा चर्का राजावादीहरू, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हात हातमा खेलेका, युरो डलर भारूमा आफ्नो आत्मा मन बेचिसकेका विदेशी एजेन्टहरू कोही छन् वर्ल्ड भिजन इन्टरनेसनल नामक क्रिस्चियन संस्थाको मिसनरीको कन्ट्री कन्सल्ट्यान्ट। तिनै मान्छे सीके राउत जस्तो देशद्रोहीले राष्ट्र विखण्डन गर्न पाउँछ भनेर सर्वोच्च अदालतमा वकालत गर्छन्। सीआईए को ब्रान्डेड एजेन्टहरू। त्यस्तै कोही छन् आरएसएस नामक हिन्दू अतिवादीसँग आन्द्रा जोडिएका, उतैबाट मासिक भारू खन खन गनेर खल्तीमा हाल्ने कालो कोटधारी वकिलहरू। कोही छन् यातायात व्यवस्था विभागमा 500 घुसको कारण हवलदारसँग क्र्याप झ्याप भएका राजावादी। अनि कोही छन् हिजो वाइसिएल को नाममा नक्कली माओवादी बनेर लुट तन्त्र चलाएपछि माओवादीबाट भाटे कारवाही भोगेर करोडौं रुपियाँ दम्पच गर्न हिँडेका असामाजिक तत्त्वहरू। म उहाँहरूलाई भन्न चाहन्छु, यदि तपाईहरूको गाँडमा दम छ भने, यदि तपाईँ राजनीतिक मान्छे हो भने हाम्रो संविधान यति फ्लेक्सिबल छ कि आउनुहोस्, अब 1-1.5 वर्षपछि हुने इलेक्सनमा पार्टिसिपेसन गर्नुहोस्। अहिलेसम्म त तपाईँले जमानत गुमाउनु भयो, केमा? वडा सदस्यमा। बल्ल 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 एउटा राजावादी पार्टी जो राजावादी भन्न पनि लजाउँछ त्यसलाई भिख अनुदान स्वरूप नेकपाले एक सिट दिएर बिचरा गणतन्त्रवादीहरूको हाँसथानमा बकुल्लो जस्तो भएर खुम्चिएर बसेका छन्। त्यो बाहेक राजावादी खरे स्यापै सुको र कथित राजावादीहरूको कुनै जनमत छैन। मैले सोधेँ एकजना राजाभन्दा चर्का राजावादीलाई, आउने हो त इलेक्सनमा भन्दा होइन, जनता नै बेइमान छन्, जिताउँदैनन्, फेरि हराइदिन्छन्, हामी त वडा सदस्य पनि जित्दैनौँ भन्नु हो। यो हो रियालिटी। राजनीतिक हिसाबले प्रतिगामी विचार बोकेर, तानाशाही तन्त्र बोकेर डाइनोसर युगमा फर्किन चाहने, जंगली चेतना बोकेका, टीका लगाएर नेता बन्न चाहने, गायक हुनको लागि राम्रो गला छैन, शैक्षिक योग्यताले खरदार मुखिया अथवा अधिकृत बन्न सक्दैनन्, कुनै राम्रो क्याम्पसको लेक्चर प्रोफेसर बन्न सक्दैनन्, अनि त्यसपछि नायक बन्ने क्वालिटी छैन, युट्युबर समेत बन्न नसकिसकेपछि अन्तिममा मर्नुभन्दा बौलाउनु जाति, बरु राजावादी बनौँ भनेर आत्मतुष्टिकरणको तुच्छ निकास लिएका केही खल्ली बल्लीहरू अहिले डलर युरो भारूको तुजुकमा, 10 अर्बको तुजुकमा जनताले रगत पसिना आँसु बगाएर लगानी गरेर हामीले लडेर ल्याएको यो लोकतान्त्रिक गणतन्त्रमा बाघको छालामा स्यालको रजाई गर्दै, मर्दको कमाईमा नामर्दको रजाई गर्दै, भुइँफुट्टा टप्पर टुइया अराजनीतिक मण्डलले दुष्ट हिजोका व्यवस्थाका तानाशाही व्यवस्थाका कल पूर्जाहरू, लुटेराहरू, हिजो जनयुद्धमा सीआईडी सुराखी गर्दा हाम्रा दर्जनौं साथी मराउनीहरू र हिजो जनताले प्रतिकार समितिमा बसे बापत लखटेकाहरू, जो आज आदिवासी, दलित, महिला, जनजाति, आदिवासी, मधेसी, मंगोलवासी, मुस्लिम सम्पूर्णको अधिकार खोसेर एउटै वंशको बाउबा सारा अधिकार सुम्पिएर अनि त्यो राजकुलमा जन्मिएको ट्यापे, मुन्द्रे, सुस्त, गजडी जो भए पनि महाराज भन्ने खालको सिस्टम ल्याउन, फेसबुक बन्द गराउन, ट्विटर बन्द गराउन, टिकटक बन्द गराउन, याद गर्नु होला युट्युब बन्द गराउन, किनभने त्यहाँ त पुण्य गौतम वा राई सर वा हामी सबै गणतन्त्रवादीको प्लेटफर्म हो नि त। त्यो बन्द गराउनको निम्ति आएका केही जंगली चेतनाका मानिसहरू जो राजनीतिक छैनन्, ती मानिसहरू जसको राजनीतिमा दुई पैसाको योगदान छैन, ती मानिसहरू जो आफै देशी विदेशी प्रतिक्रियावादी संदिग्ध षड्यन्त्रकारी संस्थामा छन्, जो मानिसहरू यो संविधानले महिलालाई 33% सिट दियो त्यसमा पटक्कै चित्त बुझाएका छैनन्।
जस्तो पुण्य सर तपाईँ भन्नुहुन्छ कि राजावादीका मान्छेहरू वडा अध्यक्षमा पनि जित्दैनन् यदि उठ्यो भने पनि भन्नुहुन्छ,
रियालिटी हो।
वडा अध्यक्ष होइन, वडा सदस्य।
वडा सदस्य अध्यक्ष ठुलो कुरो हो।
वडा सदस्यमा होइन, र जनमत पनि छैन भन्नुहुन्छ, तर तपाईँहरू किन यति डराएर आएको त त्यसो भए?
हामी कहाँ डराएको छौँ?
ए होइन, यसमा भ्रम नरहोस्। मैले दिग्गज गणतन्त्रवादी केशव पहाडीसँग फोन गरेँ, सर फेरि एकचोटि जनआन्दोलन 2 सृजना 3 सृजना गर्नुपर्ने हो कि भने, ए पुण्यजी हात्तीको सुँडमा कहिलेकाहीँ कमिला बस्छ, यसो छिचिको टोक्छ, तपाईँहरू काफी हुनुहुन्छ के, सिठी फुक्नुहोस् न, आवश्यक पर्यो भने हामी आउला। मैले केही मेरा पोलिटिकल साथीहरूसँग पनि कुराकानी गरेँ, जस्तो कि विद्यार्थी संगठनको साथी ऐन मोहर अध्यक्ष, उहाँहरूले भन्नुभयो यो मामुली कुरा हो सर, कहाँ तपाईँहरूले यत्रो कर्कलेको लागि बन्चरो प्रयोग गर्ने। मैले भने कहिलेकाहीँ स्यालको शिकार गर्न बाघको अस्त्र पनि प्रयोग गर्नुपर्छ। हामी शान्ति, स्थिरता, लोकतन्त्र, विकासको पक्षमा छौँ। हो, दलभित्रको विकृति विसंगतिलाई सिस्टमको विकृति विसंगति सम्झने। काङ्ग्रेस थला परेको छ, त्यसको फाइदा उठाउने। नेकपाभित्र एक खालको वैचारिक डिबेट छ, अब फुट्ने नै हो भनेर धुपधुवार गरेर अनि त्यसपछि मौका यही हो भाइ, धमिलो पानीमा माछा मार्नुपर्छ। कन्सपिरेसी थ्योरी अनुसार सीआईए रको पेरोलमा बसिसकेपछि अब सीआईए रले पनि के गर्ने हो भने the clash of civilization and remaking of world order भोकेका स्यामुएल पी हन्टिङटनका चेला चपेटाहरूले चीनलाई अस्थिर बनाउन र नेपाललाई सकिन्छ टुक्र्याउन, नभए पनि रुवान्डा जस्तो एउटा भिडन्तमा लानको लागि जाति जाति, भाषा भाषा, वर्ण वर्ण अनि राजावादी गणतन्त्रवादीको बीचमा भिडन्त गराएर देशलाई अशान्त बनाउने, दिनौं दर्जनौं मान्छेको हत्या गराउने। अहिले जुन शान्ति स्थिरता प्राप्त भएको छ, रगतले रगत दान गरेर हाम्रा कैयौं साथीहरू शहीद भएर यो लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ।
पुण्य सर, मेरो प्रश्न के भने दुई चारजना राजावादीहरू उफ्रिँदैमा तपाईँ डराउनु पर्ने आवश्यकता छ र भने?
डराएको होइन, हामीले सजगता अपनाएको, बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। हामीले के गर्दैछौँ भने नि सर, हामी किञ्चित डराएका छैनौँ, किनभने हामीले त ओपन च्यालेन्ज गरेका छौँ। यदि तिमीहरूमा दम छ भने यो संविधान यति फ्लेक्सिबल छ कि यसले आइमैलाई लोग्ने मान्छे, लोग्ने मान्छेलाई आइमै, दिनलाई रात, रातलाई दिन बाहेक सम्पूर्ण व्यवस्था चेन्ज गर्न सक्छ। हिम्मत छ भने वडा सदस्यमा पराजित भएका मण्डलीहरू, प्रतिगामी प्रेत आत्माहरू, भड्किरहेका प्रेत आत्माहरू आऊ, भोटबाट हामीलाई हटाएर हराएर तिमीहरू 2/3 ल्याएर आफूले चाहेको सिस्टम ल्याऊ भनेर हामीले ओपन च्यालेन्ज गर्दा जनतामा भरोसा नभएका, जनताप्रति अविश्वास गर्ने, षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्ने भारत र पश्चिमाहरूले, अमेरिकन युरोपियनहरूले यहाँ राजावादीहरूलाई केही अवसर दिन्छन् कि भनेर अझ म त फ्रेङ्कली भनिदिन्छु, गणतन्त्र कुनै हालतमा हट्दैन, यो शाश्वत सत्य। तर यहाँबाट संघीयता र धर्मनिरपेक्षता समाप्त गर्न सकिन्छ कि एउटा झड्कामा भनेर छिर्के दाउ च्याखे दाउ हालिरहेका मान्छेहरूलाई हामी भन्न चाहन्छौँ। अब हाम्रो आन्दोलनको एजेन्डा के हुन्छ? यसलाई आन्दोलन भन्नुहोस्, खबरदारी, दुईटा कुरा हुन्छ। हो, हामी पनि सहमत छौँ, पञ्चायत कालदेखिका भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन गरौँ, प्लस हिजो त्रिभुवन राणाहरूसँग पैसा नभएर पैसाको लागि भिख माग्नुहुन्थ्यो, राजा महेन्द्र पनि टाट पल्टिनु भएको थियो। आज पूर्व राजा ज्ञानेन्द्रसँग खरबौंको सम्पत्ति छ, त्यसको स्रोतको विषयमा पनि हामी छानबिन गर्नुपर्छ भनेर माग राख्छौँ। त्यति मात्रै
दरबार हत्याकाण्ड।
होइन, दरबार हत्याकाण्डको निष्पक्ष स्वतन्त्र न्यायिक छानबिन गर्नको निम्ति आयोग बन्नुपर्छ भन्ने मान्यता पनि राख्छौँ। र म यति कुरा भन्न चाहन्छु कि उहाँहरू जस्तो विद्वत वर्गले पनि आफ्नो कुरा राख्नुहुन्छ। हामी सबै महान मातृभूमि नेपाल जिन्दाबाद भन्दै एक हातमा चन्द्र सूर्य अंकित झण्डा लिन्छौँ र हामी भन्छौँ लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। हामी त समाजवादतर्फ अगाडि जान्छौँ। ल, यो दलहरूको बागमतीमा ढल मिसियो भन्दैमा ढलमती हुँदैन। गणतन्त्र वा पार्टी भनेको बागमती जस्तो हो, त्यो पवित्र हुन्छ। र यो सिस्टममा कमजोरी देखिएको होइन, दलभित्र वा कुनै पार्टी विशेषभित्र गुटभित्र देखिएको कमजोरीलाई गणतन्त्र नै असफल हुने भयो, समाप्त हुने भयो भनेर हिजो तपाईँलाई एउटा कुरा म सिफारिस गर्छु, हरिबहादुर थापाले लेखेको रजगज भन्ने किताब पढ्नुहोस्। पञ्चायत कालमा लुटतन्त्र कसरी मचिएको थियो, शाही शासनमा टेलिफोन काटिएको छ। भोलि तपाईँको ओठमा भोटे तालचा लाग्छ। युट्युबर साथीहरू म भन्न चाहन्छु, सबभन्दा पहिला युट्युबमा ताला लाग्छ, सिडिओ कार्यालयको आदेश लिएर तपाईँले भिडियो खिच्न पाउनुहुन्छ, त्यो पनि विवाह र व्रतबन्धको मात्रै। त्यसकारण यो सिस्टम ल्याउनको निम्ति तपाईँहरू अगाडि बढिरहनु भएको छ। खबरदार, यो देशका सच्चा देशभक्तहरू, आदिवासी, जनजाति, महिला, दलित, सीमान्तकृत, मुस्लिम, जसलाई संविधानले राइट दिएको छ, समानुपातिक अधिकार दिएको छ, अझ यो अधिकार स्थापित गरेर थप अधिकारको निम्ति संघर्ष गर्ने मौका दिएको छ। एउटा जनजातिको छोरो राष्ट्रपति प्रधानमन्त्री नहोस्, गुरुङ प्रधान सेनापति नहुन् भनेर जुन ढंगले अहिले षड्यन्त्र भएको छ, अनि टीका लगाएको भरमा मन्त्री हुने मलाई एकजना कुसुले राजावादीले कान फुक्यो, तपाईँ यति योग्य मान्छे, बाहुन कुलमा जन्मिनुभयो, भोलि तपाईँ एउटा पीएचडी लेभलको मान्छे यो देशको प्रधानमन्त्री हुन सक्नुहुन्छ। राजा आयो भने त मन्त्री त काहीँ नजाला रे के। मैले भने पुण्य गौतमले सिद्धान्त बेचेर खाँदैन, बरु हलो जोत्छ। म लोकतान्त्रिक गणतन्त्र मात्रै होइन, समाजवादको निम्ति अगाडि बढेको। इतिहासमा खिर्राको बोटमा जाइफल फल्दैन, सूर्य पश्चिमबाट उदाउँदैन।
बिरबलको खिचडी पाक्दैन, इतिहासको पाङ्रा पछाडि फर्किँदैन। गणतन्त्र योभन्दा समुन्नत हुन्छ र यो गणतन्त्रको विकल्प राजतन्त्र किमार्थ होइन। केही मुठीभर जनताबाट हारेका थाकेका भाडाका टट्टु पूर्वमा जाँदा पनि त्यही पूर्व पश्चिम उत्तर दक्षिण ईशान नैऋत्य वायव्य सबै कोणमा तिनै अनुहार गएका छन् र बाँकी बुलन्द आवाज उहाँहरूले अभिव्यक्त गर्नुहुनेछ। 15 गतेदेखि हाम्रो गणतन्त्र जिन्दाबाद, महान नेपाल जिन्दाबाद भन्दै कुनै छिचिमिराहरू, कुनै स्यालहरू, कुनै हुणारहरूले स्याल हुइया मचाउँदैमा नबहकिनुहोस् र भारतले ल्याउने खालको लेन्डुपे तन्त्र हामीलाई चाहिँदैन। लेन्डु दोर्जे जस्तो भएर देश बेच्न पाइँदैन। हामी यही भन्न चाहन्छौँ। म एउटा कुरा भन्न चाहन्छु, यो देशमा त्यत्रो सिमाना मिचिँदा पूर्व राजा चुइक्क किन बोल्नु भएन? ओठमा भोटे ताल्चा किन ठोक्नुभयो? पूर्व राजा खुदै आफू नागरिक हुन तयार हुनुहुन्छ, सिर्फे जिम्मा लगाउनु भएको छ, उहाँलाई धन्यवाद दिन्छौँ। होइन, पूर्व राजाकै दाउपेच हो भने उहाँले खुलेआम ऐलान गर्नु पर्यो, हामी उहाँ कहाँ हुनुहुन्छ त्यहाँ गएर ओपन च्यालेन्ज गर्छौँ। अहिलेसम्मको अवस्था पूर्व राजा ज्ञानेन्द्र नागरिक हुन तयार हुनुहुन्छ, उहाँलाई राजतन्त्र चाहिएको छैन। राजाभन्दा चर्का राजावादी विदेशी भरौटे, अझ उहाँहरूको भाषामा त प्योर राजावादीको भाषामा नागार्जुन बसेका राजालाई विदेश थपाउन यो नक्कली राजावादीहरूले विदेशीको पैसामा अहिले सडकमा राणो रुवाई गरे भनेर आफूलाई असली राजभक्त सम्झनेले प्रचार गरिरहेका छन्। यहाँपछि बाँकी कुरा म भनौला र हामी अब सडकमा उत्रिसकेका छौँ, जनताको पक्षमा, देशको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, जनताको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, राष्ट्रघात विरुद्ध हामी अगाडि आएका छौँ। हाम्रो लागि सिर्पेच होइन, देश सबैभन्दा ठूलो कुरो हो। हामी गणतन्त्र जोगाउँछौँ, समाजवादमा जान्छौँ, महान नेपालको धरतीको रक्षा गर्छौँ।
ओके, हामी राई सरसँग चाहिँ अन्तिमतिर आउँला। कुमार सर, हजुरहरूको जीवन सर, हजुरहरूको के छ यो राजावादीहरू यसरी आन्दोलनमा आइरहँदा हजुरहरूको आन्तरिक तयारी अथवा के छ यसको विषयमा?
जबकि यो ज्ञानेन्द्र शाहलाई चाहिँ राजा बनाउने जुन कुरा आइरहेको छ, पहिलो कुरा त ज्ञानेन्द्र शाहलाई राजा बनाउनु पर्छ भन्ने जो मान्छेहरू छन्,
अझ तपाईँलाई सपोर्ट हुन्छ। अझ दुष्प्रचार के छ थाहा छ? विजय प्रकाश मिश्र भन्ने जो आफैलाई भारतीय संस्थापनको नजिक ठान्छन्, उनले दिएको इन्टरभ्यूमा के भनेका छन् भने पूर्व राजा ज्ञानेन्द्र को बुहारी हिन्दुस्तानी हुन्, भारतीय हुन्, भारतीय बाउकी छोरी हुन् र उनीबाट जन्मिएको हृदयेन्द्र भारतीय रगत हुन्, त्यसकारण उनलाई पो राजा बनाउन खोजिएको हो भनिएको छ। प्लिज
जो ज्ञानेन्द्रलाई चाहिँ फेरि राजा बनाउनु पर्छ भनेर एक प्रकारको चाहिँ देशभरि आन्दोलन गरिरहेको छ। म चाहिँ के भन्छु भने जब कि ज्ञानेन्द्रले आफ्नै छोरालाई सुधार्न सकेका छैन, आफ्नै छोरालाई सुधार्न नसक्नेले चाहिँ देशलाई कसरी सुधार गर्छन्? हामीले ज्ञानेन्द्र शाहको शासनकाललाई पनि हेरेको, उनले नेपालमा जति बेला चाहिँ राजतन्त्र थियो त्यति बेला चाहिँ यहाँका चाहिँ नागरिकहरूको मुखलाई बन्द गरेका थिए। अहिले कम्तीमा राजावादीहरूले के सुविधा पाएका छन् भने राजा आऊ देश बचाऊ भनेर चाहिँ देशव्यापी चाहिँ रूपमा जुन प्रकारको एउटा चाहिँ भाडाका सिपाहीहरू चाहिँ ल्याएर आन्दोलन गरिरहेको देखिन्छ। तर मैले भनेको छु, मैले स्पष्ट के भनेको छु भने यो राजा अराष्ट्रिय हो, किनभने अराष्ट्रिय भएकैले गर्दाखेरि फालिएको अराष्ट्रिय राजालाई फेरि पनि ल्याउनु भनेको चाहिँ के हो त भन्दाखेरि यो एउटा चाहिँ नेपालमा जुन एउटा योगदान गरेर चाहिँ सारा नेपालीहरूले चाहिँ आन्दोलन गरेर जनआन्दोलन गरेर चाहिँ ल्याएको स्थापित गरेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई जो एउटा यो सिस्टमै फेलर हो भनेर चाहिँ उनीहरूले जुन प्रकारको चाहिँ कुराहरू गरिरहेका छन्, यो भनेको चाहिँ के हो भन्दाखेरि यिनीहरूलाई अझै नेपालमा चाहिँ जंगलीहरू बस्छन्, अब यो जंगलीहरूलाई फेरि पनि जंगली नै बनाउनु पर्छ भन्ने सोच बोकेर चाहिँ उनीहरूले यो कार्य गरिरहेका छन्।
पक्रिएको छैन। आदिम चिम्पान्जी
त्यसो हुँदाखेरि यो जुन राजाको कुरा छ, यदि राजा हुनुपर्छ भने ल उनीहरूसँग यदि दम छ भने, मैले त भनिसकेको छु, यदि दम छ भने राजा बनाउनु पर्छ भने त्यो चाहिँ चुनावी गरौँ अथवा चाहिँ जनताबाट चुनिने राजा बनाऊ।
आवधिक गरौँ।
फेरि भन्नेहरूले जस्तो जीवन सर मैले थोरै रोक्यो, भन्नेहरूले त फेरि यो पनि तर्क गर्छन् कि जस्तो नेपालमा राजा फाल्नको लागि किन चाहिँ जनमत संग्रह गरिएन, राजतन्त्र र गणतन्त्रको पक्षमा जनमत संग्रह गर्नु पर्थ्यो भनेर पनि राजावादीहरूले भन्ने गर्छन्।
तर त्यो दम पनि छैन, त्यो दम पनि छैन।
यसको जवाब चाहिँ म दिन्छु। एकजना राजावादीले जनमत संग्रह आत्महत्या हो, जनमत संग्रह गर्नु हुँदैन भनेर शरदचन्द्र शाहले इन्टरभ्यू दिएका छन् त्यतिखेर।
हजुर हजुर
त्यो चाहिँ ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको मत हो। उनलाई थाहा छ जनमत संग्रह, जनआन्दोलन जनमत संग्रहको महान स्वरूप हो। जनमत संग्रह नै गरेर लेजिटिमाइज हिसाबले सदाको लागि वैधानिक ढंगले राजतन्त्र फ्याँक्ने बन्दोबस्त गर्नु हुँदैन भन्ने उनीहरूको आफ्नै रिडिङ छ। उनीहरू आफै तयार छैनन् राजावादीहरू जनमत संग्रहको लागि, भ्रम नरहोस्।
हजुर जीवन सर
होइन, अब पुण्य सरले नै सबै बोलिदिनु भयो, अब भइगयो
होइन, भन्नु न तपाईँको।
होइन, अब होइन, मैले अब बोल्दा बोल्दा उहाँले लगिहाल्नु ठिकै छ।
होइन होइन होइन, बोलौँ बोलौँ, यसमा मेरो निष्कल मात्रै बोलगल तपाईँको।
होइन, ठिक छ। जो अहिले चाहिँ राजावादीको कुरा त अब धेरै नै अब आइसक्यो उहाँहरू मार्फत होइन। राजा यदि राख्नुपर्छ, राजा चाहिन्छ भन्ने जुन एउटा प्रकारको मानसिक सोच बोकेर हिँडिरहेका छन्, यी मान्छेहरू भनेको आफैमा दलाल हुन्, एक नम्बरको दलाल। कसको दलाल त भन्दाखेरि भारतको दलाल। अब मैले आज पनि अन्तर्वार्तामा भनिसकेको छु एउटा डिबेटमा, मैले के भनेको छु भने आज जति पनि यहाँ चाहिँ सडकमा उतारिरहेका छन् यी मान्छेहरू सबै चाहिँ भाडामा चाहिँ लिएका मान्छे हुन्।
मोदीको तलुवा चटुवा।
जस्तो चाहिँ भारतीय जनता पार्टी, त्यसै गरेर चाहिँ आरएसएस राष्ट्रिय स्वयंसेवक भारत, अनि चाहिँ विश्व हिन्दू परिषदबाट परिचालित छन्। यी मान्छेहरू चाहिँ त्यहाँबाट चाहिँ जे योजना बन्छ त्यो योजना यहाँ लिएर आउने अनि नेपाललाई चाहिँ अस्थिर बनाउने, एउटा चाहिँ एकल धर्म फेरि एकल राज्य बनाउने, एकल धार्मिक राज्य बनाउने, एकल चाहिँ के अरे फेरि पनि शासन प्रणाली लागू गरेर अथवा चाहिँ एउटा नस्लवादी शासन अथवा एउटा वंशलाई एउटा स्थापित गरेर फेरि पनि यो देशका जति पनि चाहिँ यहाँ उत्पीडितहरू छन् ती उत्पीडितहरूलाई चाहिँ फेरि पनि उनीहरूको आवाजलाई बन्द गर्नको लागि यो षड्यन्त्र रचिएको।
जस्तो मंगल के अरे जीवन सर के तपाईँ भनिदिनुहोस् भने सामान्य नागरिकहरू अथवा घरमा बस्ने, यो त युट्युबमा जान्छ होइन, सामान्य भन्दा सामान्य घरमा बस्ने गृहिणीहरूले पनि हेर्लान् होइन, राजतन्त्र भन्या चाहिँ के हो र यो किन आउनु हुँदैन, जनताले नरम भाषामा बुझ्ने गरेर राजतन्त्र आयो भने चाहिँ के हुन्छ त्यो कुरा चाहिँ भनिदिनुहोस् न तपाईँले
म सिधा कुरा भन्छु हैन, मलाई घुमाएर बोल्न आउँदैन, म क्लियर कुरा गरिदिन्छु।
सरल भाषामा।
यदि नेपालमा राजतन्त्र आयो भने पहिलो कुरा राजतन्त्र भनेको आफैमा यो चाहिँ निरङ्कुश तन्त्र हो, निरङ्कुश तन्त्र हो।
निरङ्कुश तन्त्र भने के? त्यही भाषा पनि नबुझ्न सक्लान्।
जसमा चाहिँ आज जुन एउटा चाहिँ हामी सामान्य मान्छेहरूले पनि, एउटा भुइँ मान्छेहरूले पनि आफ्ना आवाज उठाइरहेका छौँ, त्यो स्वतन्त्रता लोकतन्त्रले दिएको हो, गणतन्त्रले दिएको हो। तर राजतन्त्रमा त्यो छैन। राजतन्त्र भनेको चाहिँ के भने अधिनायक शासन हो, जसले चाहिँ राजाले चाहिँ सबै मुठी आफ्नो शासन चाहिँ मुठीमा ल्याउने र जनतालाई चाहिँ बोल्न नदिने। यदि कसैले बोलिहाल्यो भने चाहिँ त्यो अराष्ट्रिय तत्त्व हो, यो चाहिँ अराष्ट्रिय हुन्छ, यिनीहरू भनेको देशद्रोही भन्ने, अनि आफूले चाहिँ देशद्रोह गरिराख्ने, अनि सम्पूर्ण मिडियालाई कब्जा गर्ने, अनि त्यसलाई चाहिँ कन्ट्रोल गरेर त्यो मिडियालाई बन्देज गरिसकेपछि के हुन्छ भन्दाखेरि हामीले बोलेको कुराहरू आम जनताले, आम उत्पीडितहरूले चाहिँ सुन्न सक्दैन। त्यसको लागि उनीहरूले चाहिँ के गरेछ त भन्दाखेरि अहिले जति पनि गणतन्त्रवादीहरू, लोकतन्त्रवादी संघीय अनि चाहिँ त्यसै गरी धर्मनिरपेक्षवादीहरू जो चाहिँ समानता चाहन्छन्, जो स्वतन्त्र चाहन्छन्, यिनीहरूको चाहिँ आवाजलाई थुन्नको लागि नै राजा ल्याउनु पर्छ भनिरहेका छन्। किनभने अब यहाँ चाहिँ लोकतन्त्रवादीहरू, अब चाहिँ भुइँ मान्छे पनि उठ्यो है, यहाँका चाहिँ उत्पीडितहरू पनि उठ्यो है, यहाँका मूलवासीहरूले पनि उठ्यो है, अब आवाज उठाउन थाले, अब गाउँ बस्तीबाट चाहिँ यिनीहरू अगाडि बढ्न थाले भनिसकेपछि उनीहरूले एक प्रकारको चिन्ता के हो भन्दाखेरि अब सम्पूर्ण आफ्नो चाहिँ के अरे चाहिँ खाइपाई ल्याएको चाहिँ गुम्ने भयो, घुम्ने खतरा भयो, त्यो डर भयो। त्यो डर भएको कारणले गर्दाखेरि यो राजतन्त्र ल्याउन खोजेको हो। तर राजतन्त्र भनेको त हिजो 250 वर्ष राजतन्त्र थियो, 250 वर्षको मात्र यहाँ गणना हुन्छ, तर 250 वर्ष के अरे वर्षभन्दा धेरै लामो समय राजतन्त्र चलाएको छ। जब चाहिँ दरबे शाहले गोर्खा चाहिँ स्थापना गरेदेखि राजतन्त्र सुरुवात भएको। अब त्यो राजतन्त्रले के दियो त भन्दाखेरि यहाँ चाहिँ कानुन बनाउने, मुठी कानुन आफ्नो मुठीमा राख्ने, अनि चाहिँ राजाले जे गर्दा पनि हुने, अनि चाहिँ अर्काको चाहिँ के अरे यहाँ चाहिँ राम्रा छोरी चेलीहरू चाहिँ मजाले चाहिँ दरबारमा लगेर बलात्कार गर्ने, अनि त्यो कुरालाई चाहिँ मिडियामा चाहिँ आउन नदिने, अनि मिडियालाई बन्देज गर्ने, आम संचारलाई चाहिँ पूर्ण रूपमा ठप्प गरेर चाहिँ हाली मुहाली गर्ने, सुन तस्कर गर्ने राजा, अनि चाहिँ के अरे दरबारभित्र मोज गर्ने राजा, अनि त्यो राजाले चाहिँ यहाँका जनताहरूले चाहिँ आवाज उठायो भनेर चाहिँ जनताले चाहिँ फेरि जनताको आवाज थुन्ने। त्यो चाहिँ के हो त भन्दाखेरि स्पष्ट रूपमा भन्नु पर्दाखेरि यो चाहिँ जनताको आवाजलाई बाहिर ल्याउन नदिने, जनताको आम उत्पीडितहरूको चाहिँ आवाजलाई बाहिर नजाओस् नआओस् भन्नको लागि चाहिँ अब सबै कुरालाई चाहिँ बन्देज गर्नुपर्छ। तर लोकतन्त्रले के गर्छ त भन्दाखेरि लोकतन्त्रमा त बोल्ने सुविधा छ, अभिव्यक्ति स्वतन्त्र, प्रेस स्वतन्त्रता छ, सभा सम्मेलन गर्ने, गोष्ठी गर्ने चाहिँ त्यो एउटा मौलिक हकभित्र पर्छ नि त। तर राजतन्त्रमा त्यो छैन। त्यसो भएकोले गर्दाखेरि अहिले जति पनि सामाजिक सञ्जाल छन् ती सामाजिक सञ्जालहरूमा सबैभन्दा बेसी कसको आवाज आइरहेको छ त भन्दाखेरि उत्पीडितको आवाज चाहिँ ठुल्ठुलो मिडियाहरू पनि यहाँ साँच्चै भन्ने हो भने राष्ट्रका चाहिँ ठुला मिडियाहरूलाई चाहिँ अहिले पनि प्रोटेक्ट गरेको छ। त्यो कुरामा चाहिँ हाम्रो आवाजहरू आउँदै आउँदैन। अहिले जति पनि यो युट्युबहरू छ, फेसबुकहरू छ, यसलाई चाहिँ अब फेरि बन्द गरेर अब चाहिँ फेरि एकतन्त्रीय शासन लागू गर्ने, अनि चाहिँ यो चाहिँ के अरे हिटलरी शासन लागू गर्ने र यहाँका उत्पीडितहरूलाई चाहिँ सबै दमन गरिराख्ने उनीहरूको यो भएकोले गर्दाखेरि अब भनेको प्रतिस्पर्धाको आधारमा चाहिँ यहाँ चाहिँ प्रधानमन्त्री राष्ट्रपति हुनुपर्छ, तब मात्र चाहिँ यो नेपाल समृद्धि हुन्छ।
अब मंगोल,
र राजाले चाहिँ एकतन्त्र शासनमा चाहिँ के अरे उसले चाहिँ अगाडि बढ्यो भने यो देश फेरि दुर्घटनामा हुन्छ। फेरि चाहिँ 400-500 वर्ष चाहिँ राजतन्त्र चलाएर बसेकाहरूको फेरि हालीमुहाली हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ आम जनताहरूले यो बुझ्नु जरुरी छ कि राजतन्त्र भनेको चाहिँ यो चाहिँ हिटलरी तन्त्र हो, यो भनेको चाहिँ एउटा चाहिँ फासिस्ट तन्त्र हो। त्यसो भएकोले गर्दा राजतन्त्र आवश्यकता छैन। संघीय लोकतान्त्रिक गणतन्त्र चाहिँ नेपालको चाहिँ असली यो चाहिँ राष्ट्र माटोको सुहाउँदिलो एउटा तन्त्र हो, यो व्यवस्था हो। यो व्यवस्थालाई चाहिँ कुनै चाहिँ दलहरूको कमी कमजोरी चाहिँ त्यहाँ चाहिँ व्यक्तिहरूको चाहिँ लिडरसिपको चाहिँ कमी कमजोरी अथवा नेतृत्वको कमजोरीको कारणले गर्दाखेरि त्यसको के अरे कमजोर त्यहाँ चाहिँ कमजोरी त्यहाँ देखा झिकेर अनि राजा आऊ देश बचाऊ भन्नेहरू चाहिँ अराष्ट्रिय तत्व हुन्। यिनीहरूले चाहिँ अब फेरि राजस्थानबाट आएका राजस्थानतिर लखेट्ने।
ओके, अब यदि त्यसो हो भने मंगोल नेतृत्वले चाहिँ के गर्छ त? अब
मंगोल नेतृत्वले त के गर्छ, राजालाई चाहिँ लखेट्छ, किनभने राजा चाहिँ शरणार्थी हुन्, यो राजालाई चाहिँ नेपालमा राख्नै हुँदैन।
ज्ञानेन्द्रलाई लखेट्नुहुन्छ तपाईँहरू?
ज्ञानेन्द्र भोलि चाहिँ म राजा बन्छु भनेर आउँछ भने त्यसले लखेट्नु परेन। हाम्रो अधिकार खोज्न नागरिक बने त बसोस् न त, हामीलाई मतलबको विषय भएन नि।
नागरिक बनेर बस्न दिने।
तर राजा बनेर आउँछु, म राजा हुँ भनेर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राजा हुँ भनेर आउँछ भने त्यस्तो चाहिँ जसले जनताले चाहिँ लात मारेर निकालिसकेको राजालाई चाहिँ फेरि यहाँ चाहिँ म राजा बन्छु भनेर चाहिँ भन्छ भने त्यस्तोलाई चाहिँ लखेट्न पर्छ।
ओके ओके ओके
नेपालको आर्मी, अन्तर्राष्ट्रिय समुदाय पनि नेपालमा गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भन्ने पक्षमा।
ओके, क्यामेराले धोका दियो।
त्यस कारणले गर्दा हामी भन्छौं अन्धकार युगतर्फ इतिहासको पाङ्ग्रो फर्किँदैन।
एकछिन एकछिन।
हामी सबै एक ढिक्का भएर गणतन्त्रको लागि र समुन्नत लोकतन्त्रको लागि अगाडि बढ्नु।
हस्, thank you so much. ल।
Thank you.
धन्यवाद।